अब चाहिँ आगो फुकेर थोरै तातो पानी खाएर मैले चाहिँ अब यहाँनिर आगो पनि फुकिसकेर तातो पानी पनि तताइसकेँ। अब चाहिँ मैले चाहिँ चारो पनि ठिक पारिसकेँ। हजुरहरूलाई चाहिँ चारो निकालेको देखाउनु पाइनँ। यसले चाहिँ चारो पनि खासै खाएको रहेनछ। खाना चाहिँ हाम्रो टन्नै छ है। यहाँनिर आपा पनि आइसक्नु भएको छ दर्शकवृन्दहरू। हामी पनि अब जानु आँटेको। म चाहिँ यहाँ डोको ठिक पारिरहेको छु, डोकोमा लिएर आउनु पर्ने कोदो र मकै छ। यता चाहिँ शैली हुनुहुन्छ निस्मा, छोरो पक्रिरहेको छ नानाको। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई यस फ्यामिली भ्लगमा स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। आज चाहिँ मेरो श्रीमान अलिक बिजी हुनुभएको कारणले म भिडियो बनाउन गइरहेको छु। हजुरहरूले माइन्ड नगरिदिनु होला। आजको भिडियो चाहिँ के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त दर्शकवृन्दहरू। आज चाहिँ म एक्लै छु, श्रीमान हुनुहुन्न, अलिक बिजी हुनुहुन्छ, त्यही भएर म भिडियो बनाउँदैछु। आज चाहिँ मैले मेरै कोठाबाट भिडियो सुरु गरिसकेको छु है त दर्शकवृन्दहरू। हजुरहरूले हेर्नुहोला अन्तिमसम्म। आगो फुकेर थोरै तातो पानी खाएर घर आएपछि काम गर्छु दर्शकवृन्दहरू। हजुरहरूले हेर्नुहोला अन्तिमसम्म। मैले चाहिँ अब यहाँनिर तातो पानी पनि तताइसकेँ, आगो पनि फुकिसकेर तातो पानी पनि तताइसकेँ। अब चाहिँ चारो लाउँछु है दर्शकवृन्दहरू सुँगुरलाई, अनि मिल जानुपर्ने छ। अनि हजुरहरूलाई मिल गएको पनि देखाउँछु। तर मकैहरू चाहिँ मकै लगेको थियौँ, हाम्रो भैँसी ब्याइरहेको छ, त्यही भएर पिठोकै लागि भए पनि अनि थोरै थोरै काँचो काँचो छ मकै चाहिँ, थोरै लगेको छ मैले चाहिँ। नानाले पनि लानु भएको छ, नाना र म जान्छु मकै लिनु। दर्शकवृन्दहरू, तपाईँहरूले हेर्नुहोला, म हजुरहरूलाई देखाउने छु। मैले चाहिँ चारो पनि ठिक पारिसकेँ, हजुरहरूलाई चाहिँ चारो निकालेको देखाउनु पाइनँ। यता नाना चाहिँ भाँडा माझ्नु हुँदैछ। हाँस्दै सुँगुर भएको नि आइसके। तिनवटा छ सुँगुर चाहिँ सानो सानो। यता झन् सानो बिचुरो छ। यो पनि छ सुँगुर। अब यहाँनिर चारो फ्याँकेर लगाइदिन्छु म। यहाँनिर छ चारो चाहिँ। यसले चाहिँ चारो पनि खासै खाएको रहेनछ। यो चाहिँ अब सानो पाठालाई भात लगाएर ल खाऊ, ल खाऊ। यो चाहिँ किन नखाएको चारो? हँ? भुँडी त स्याप्रो न स्याप्रो छ। चारो खा। भाइले चाहिँ हिजो खाना, भाइले भन्दा पनि आमा आपाले चाहिँ पल्लो घर खानुभयो बुवाहरूकोमा, जेठा बुवाहरूकोमा। अनि बुनु र भाइले पनि खाना खानु भएन। अनि म र मेरो श्रीमानले मात्रै खाना खायौँ, त्यही पनि थोरै थोरै। अब जन्ममा खाने बानी, खासै खाइनौँ पनि। अनि यहाँ बासी भात टन्नै छ। अनि एकछिनमा आएर थोरै मात्रै खाना पकाउँछु है दर्शकवृन्दहरू। र भाइ चाहिँ अहिले भोक लाग्यो अरे, खाना खानुहुने अरे। म पनि अलिकति सघाउँछु भाइलाई। अनि तरकारी पहिला तताउने, अनि चिसो छ अहिले अलिक तरकारी, हिजोको तरकारी तताएर अनि खाने हो हामी खाना। अनि मिल जाने हो, अनि आएर खाना पकाउनु पर्ने अलिअलि। यो तातो पानी पनि उम्ल्यो भकभके। अब यो तरकारी पकाउनु पर्यो, अलिकति तताउनु पर्यो। खाना चाहिँ हाम्रो टन्नै छ है। निस्माको पनि भैँसी ब्याएछ र बिगौती यहाँ हामीलाई पठाइदिइरहेछ र हिजो पठाइदिएको, हामीले खाइ नसकेर। अनि यहाँ चाहिँ छ भाइ खानुहुने अरे। हेर्नुहोस् है दर्शकवृन्दहरू, हाम्रो पनि भैँसी ब्यायो। माथि निस्माको पनि भैँसी ब्याइरहेको छ। तपाईँहरूले देखि पनि सक्नुभयो होला।
ए, म त यहाँ भने। ल साथीहरू, म चाहिँ अब खान्छु। तपाईँ किन खाने?
यहाँ तरकारी पनि तातिसकेको छ।
तपाईँ खाँदै गर्नु, म।
म चाहिँ तातो पानी खानु पर्यो। सबैजना कामतिर गइसक्नु भएको छ अनि हामी दुईजना मात्रै छौँ। भाइ पनि जानुहुन्छ, म चाहिँ मिलमा जान्छु। ल है दर्शकवृन्दहरू, हामी पनि अब जानु आँटेको। म चाहिँ यहाँ डोको ठिक पारिरहेको छु, डोकोमा लिएर आउनु पर्ने कोदो र मकै छ। यता चाहिँ शैली हुनुहुन्छ निस्मा, छोरो पक्रिरहेको छ नानाको प्याकुलो। ए।
हेरिदेऊ त तिमीलाई, खोइ त ए।
मामाइली।
मामाइलीलाई हेरेको। आँसु।
मिलो। हजुर, हामी चाहिँ हिँड्यौँ मिलतिर। चामल मकै चाहिँ हिजै लगिसकेको छ हामीले। ए, मान्छे हुनुहुन्न र छोडेर आएको। अनि यता चाहिँ नाना हुनुहुन्छ, नाना र म जाँदैछौँ टक्कसँग। ओइ, ए, मेरो डोको पो हाल्छु है। अनि हिजो छोडेर आएको थियौँ, अनि मान्छे नै हुन्न। हिजो चाहिँ म, नाना, भाइ गएको थियौँ। अनि आज चाहिँ म एक्लै जाँदैछु। म एक्लै भन्दा पनि नाना र म, अनि नाना र म जाँदैछौँ। अनि म चाहिँ डोको बोकिरहेको छु। थोरै थोरै छ, थोरै थोरै छ, दुईवटा कोदो र मकै, अनि अप्ठ्यारो हुन्छ बोक्नु, त्यही भएर डोको लगेको। दर्शकवृन्दहरू, हजुरहरूलाई देखाउने छु।
पिठो पनि ल्याउनु नि, होइन?
हामी चाहिँ यहाँनिर ठाँटी भन्ने ठाउँमा आइपुगिसक्यौँ। बाटो चाहिँ यस्तो छ है। बाटो चाहिँ घारी घारी खालको छ। यहाँ परतिरदेखि चाहिँ अलिअलि सफा छ। अलैँची पनि यहाँ कस्तो मजाले गोड्नु भइरहेको छ पर बाजेले। अलैँची कस्तो मजाले गोड्नु भइरहेको छ यहाँ परको बाजेले, हाम्रो घर माथितिरको बाजेले। यता चाहिँ गोडेकै छैन। अलैँचीहरू उँधो टन्नै छ, तर खोइ कसको खासै मलाई चाहिँ थाहा छैन। हामी चाहिँ आइसक्यौँ, यहीँ परतिर छ घर चाहिँ। हेर्नुहोस् है, हामी चाहिँ खासै टाढो पनि छैन, मिल चाहिँ नजिक नजिकै छ। हामी चाहिँ यहाँनिर उतै हो घर चाहिँ, यहाँ एउटा घर थियो, यहाँनिर अरुण ठटको परेको रहेछ जग्गा अलिकति। अनि यहाँ चाहिँ घर भत्काउनु भइरहेको छ, अनि पर छ अलिक परतिर। हामी चाहिँ आइसक्यौँ। हेर्नु न कति धेरै भटमास रोप्नु भएको छ घरनिर, हेर्न सक्नुहुन्छ हजुरहरूले। ऊ पर काँक्रा, काँक्रा पनि यहाँनिर छ, सानो सानो छ। यहाँनिर कस्तो मजाले रोप्नु रहेछ, कस्तो राम्रो भइरहेको क्या झ्याम्मको। घर चाहिँ यही है, मिल घर हामी आएको। दर्शकवृन्द, हामी चाहिँ यहाँ आइसक्यौँ र यहाँनिर यो अनि यो हो हाम्रो चाहिँ। यो चाहिँ नानाले लानुहुन्छ यो, र यो चाहिँ मैले सक्छु सक्दिनँको नि। मिल चाहिँ यतापट्टि छ है। हामी चाहिँ यहाँ माथिल्लो घर, ऊ माथिको घर जानुपर्ने छ। हामी त्यहाँ पुगेर अनि यहाँ चाहिँ सामानहरू मिलाइसकेर अब जाँदैछौँ। अनि एकछिनमा आएर अब जान्छौँ घर, माथिल्लो घर माथि जान्छौँ अनि काम छ त्यहाँनिर। हामी चाहिँ यहाँ माथिल्लो घर पनि आइसकेर सो यहाँ काम थियो अनि झरिसक्यौँ थोरै। यहाँनिर जेठा बुवाले कोदो सोध्नु भन्नु भइरहेको थियो, अनि कोदो सोध्नु निस्केको थियौँ, कोदो रहेनछ। अनि हामी चाहिँ फर्किहाल्यौँ है दर्शकवृन्दहरू। अब चाहिँ हामी घर जान्छौँ अनि हजुरहरूलाई देखाउने छु घर गएको पनि। यहाँ न कोदो कस्तो मजाले हरियाली भइरहेको छ। कोदो यता गाउँघरतिर गोड्ने बेला भइसक्यो पनि रहेछ। हामी चाहिँ हिँडिसक्यौँ घर। आइया, म त बोक्नु सक्दिनँ कि क्या हो। यतापट्टि चाहिँ यहाँनिर नाना हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। पछाडि फर्किनु कति छ भारी। ए, नानाको पनि टन्नै छ। मेरो पनि कोदो अनि मकै छ। मकै कोदोको पिठो एक डोक्रो छ अनि मकै चाहिँ अलिक थोरै छ। बिस्तारो लान्छौँ, दुईजना मात्रै आएको छौँ। अब चाहिँ एकैचोटि घरमा भेटौँ है दर्शकवृन्द, मलाई अलिक अप्ठ्यारो भयो क्या। चाहिँ यहाँनिर एउटा चौतारामा आएर बिसायौँ क्या, गल्यौँ, त्यही भएर घरमै भेटौँला भनेको थिएँ, तर यहाँ बिसायौँ अनि थोरै भिडियो मात्र गरेको। नाना चाहिँ हाँस्नुहुँदैछ यहाँनिर टक्कसँगले गलेर। भारी चाहिँ यहाँनिर चाहिँ म चाहिँ ऊपर डोकोको, यो चाहिँ नानाको। गल्यौँ है दर्शकवृन्दहरू, के गर्नु, गाउँघरमा यस्तै छ। ल, हामी चाहिँ हिँड्यौँ है अब यहाँबाट, अब घर जाने अनि भेटौँला। बोक्नु न। हँ?
पक्रिनु न।
ल, हामी चाहिँ लाग्यौँ है बिसाएर पनि, भारी बिसाएर पनि एकछिन बस्यौँ अनि हिँडेको।
चाहिँ घर पनि आइसक्यौँ। नाना चाहिँ माथिबाट लगिसक्नुभयो सामान, अब म पनि राख्छु। अनि अब आज चाहिँ हिजोको खाना थोरै थोरै छ, अनि आज चाहिँ ढेँडो खाने हो कोदोको। दर्शकवृन्दहरू हेर्न सक्नुहुनेछ है हजुरहरूले। मैले चाहिँ खोले पनि बसाइसकेँ र आगो पनि फुकिसकेँ। अब यो पकाएर भैँसीलाई दिनुपर्ने, तर एकछिन पछि आउनुहुन्छ होला दिने मान्छे कोही सघाउनु। म चाहिँ अब तरकारी खोज्नु जानु पर्यो बारीतिर दर्शकवृन्दहरू। म चाहिँ अब तरकारी खोज्नु जाँदैछु। करेला खासै फलेको छैन, भर्खर भर्खरै फल्दैछ। कतिको छ हजुरहरूलाई देखाउने छु है त। यताबाट जाँदैछु म चाहिँ, यहाँ तलनिर अलिअलि देखिरहेछ यहाँनिर, हेर्नुहोस् है त, ती देख्नुभयो यहाँनिर छ। त्यो ठाउँमा यो बाँसको सिधामा जान्छु म चाहिँ। करेला अब ठाउँमा नि आइसकिरहेको छु। करेला चाहिँ खासै रहेनछ यहाँनिर, सानो सानो चाहिँ भर्खर फल्दैछ है। तर के गर्नु, तरकारी कहिले दुःख छ, म त टिप्छु यसलाई। ए करेला कलिलै कलिलो कलिलै रहेछ, सानो सानै। यहाँनिर रहेछ एउटा सानो चाहिँ, अनि एउटा ऊ पर पनि रहेछ, अलिक ठुल्ठुलो हेर्छु है त कतिको छ करेला। करेलाको बोट चाहिँ ठुलो छ है, तर फलेकै छैन क्या। यहाँनिर रहेछ, यो चाहिँ सानो खालको रहेछ है करेला चाहिँ। यहाँ पल्लो छेउमा पनि रहेछ। ए सानो खालको रहेछ यो चाहिँ। ल मैले चाहिँ करेला लाउने पनि केही नलिआएँ, यहाँ कुर्तामै पोको पारेर लानु पर्यो। मसिनो मसिनो रहेछ करेला चाहिँ, थोरै पकाउनु पर्ने तरकारी पुग्छ होला दर्शकवृन्दहरू। म चाहिँ जान्छु। गाडी हेर्नु न कति धेरै छ यस्तोमा सर्पको डर हुन्छ अलिकति गाउँघरमा, यस्तो गाडी छ। ल म चाहिँ यहाँ घर पनि आइसकिरहेको छु। घर आएर यहाँ आलु ए करेला तास्दैछु। करेला चाहिँ मसिनो मसिनो रहेछ। अनि यहाँ चाहिँ भाइको छोरी पनि आएर यताउता काम गर्दैछ, मलाई सघाउँदैछ है। मैले चाहिँ करेला पनि तासिसकेँ दर्शकवृन्दहरू। यत्रो सानो काट्छु। चाना पनि काटिसकेँ। अब थोरै यसमा फर्सी मिसाउने अनि पकाउँछु। अब यसमा करेलाको चानामा चाहिँ थोरै फर्सीको चाना मिसाएर पकाउने हो दर्शकवृन्दहरू, चट्टसँगले ढेँडोसँग खाने खालको। ल मैले चाहिँ काटी पनि सकेँ। अब हाल्नु पर्यो थोरै फर्सीको चाना चाहिँ। ल दर्शकवृन्दहरू, मैले चाहिँ तरकारी पकाउने रेडी गरिसकेँ, कराही पनि बसिसकेँ, आगो पनि फुकिसकेँ। अब तरकारी पकाउँछु म चाहिँ। ल है दर्शकवृन्दहरू, भाइ पनि आइसक्नु भएछ अनि यता बुनु पनि आइसक्नु भइरहेको छ घाँस काटेर।
हाई। हाई।
अब मैले चाहिँ तरकारी पनि पकाइसकेँ, अब रस लगाउँदैछु। अब पाको तरकारी पनि अब ढिँडो पकाउने चट्टसँगले। तरकारी पनि पाकिसकेको छ। तरकारी चाहिँ यहाँ खनाएर अब ढिँडो पकाउँछु म चाहिँ। त्यो ढिँडोको पानी पनि बसाइसकेर उम्लिसकेको छ। यो पिठो लगाउने अनि एकछिन फत्काएर पस्काउनुपर्छ ढिँडो। दुईटा पाक्छ होला नि। ल, ढिँडो पनि पाक्यो। अब खाना खाने हो दर्शकवृन्दहरू, हेर्नुहोस् अन्तिमसम्म तपाईँहरूले। ल, सबैजना हामी चाहिँ भेला भइसक्यौँ। आपा, आमा, भाइ, बुनु। बुनु चाहिँ बाहिर हात धुनुहुँदैछ, आउनु बेला छ। र मेरो श्रीमान पनि आइसक्नु भएको छ, बाहिर हात धुनुहुँदैछ उहाँ पनि। अब सबैजना भेला भइसक्यौँ। अब चाहिँ हामी चाहिँ खाना खान्छौँ है दर्शकवृन्दहरू। म खाना पस्किन्छु।
किन ढिँडो किन मन परेको आमा?
मिठो हुन्छ र।
मलाई थाहा छ। आमाको अनुहार रातो रातो छ नि, अनुहार रातो।
छ्याम्ची खाएको छैन नि।
ढोकिदिया। म चाहिँ खाएँ।
आपा खोर्सानी छ? आपा। हो, त्यहाँनिर। भेला भइसक्यो अनि खाना खाइसक्नु आँट्नुभयो। मेरो श्रीमान पनि आइसक्नु भइसकेको छ। यहाँनिर खानुहुँदैछ ढिँडो र भात गमगागम। भाइले खाइसक्नु भयो जस्तो छ।
कोदोको ढेँडो र फर्सीको दाल मिठो हुन्छ।
आपालाई चाहिँ मिठो भइहाल्यो कोदोको ढेँडो र फर्सीको दाल।
बगारे खोर्सानी।
ल, मैले पनि सुरु गरेँ खाना खानु दर्शकवृन्दहरू। ल है दर्शकवृन्दहरू, हामीले चाहिँ खाना पनि खाइसकिरहेको छौँ। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला र भोलि अर्को भिडियो लिएर आउनेछु, त्यो भिडियोमा भेटौँ है त। धन्यवाद, बाई बाई।